दर्शकवृन्द, तपाईहरु हेरिरहनु भएको छ दस्तक खबर र दस्तक खबरमा तपाईहरुलाई स्वागत छ। र शहीद विजय चौधरीको शव लिएर यति बेला सेनाको हेलिकप्टर लाहान अवतरण गर्ने तयारीमा रहेको छ र हेर्न सक्नुहुन्छ तपाईहरु नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको यहाँ चाहिँ तैनात गरिएको छ र यहाँ चाहिँ अब केही सेकेन्डमै चाहिँ अब हेलिकप्टर अवतरण गर्ने तयारीमा रहेको छ। हेलिकप्टर चाहिँ हामीले देखिसकेको छौँ र तपाईहरु अत्याधिक रूपमा जोडेर साथ दिनुहोला। लाहानका शहीद जुन GINZ को आन्दोलनमा शहादत प्राप्त गरेका शहीद विजय चौधरीको यति बेला पार्थिव शरीर लाहान ल्याइँदैछ र लाहानमा हेलिकप्टर अवतरण गर्ने तयारी गरिरहेको छ। हेर्न सक्नुहुन्छ हेलिकप्टर चाहिँ आइपुगेको अवस्था छ। अब केही मिनटमा चाहिँ यहाँ अवतरण हुनेछ। तपाईहरुलाई हामी देखाइरहेको अवस्था छ दर्शकवृन्द। र यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको एकदमै तैनात गरिएको छ। तपाईहरु अत्याधिक रूपमा यस लाइभलाई सेयर गर्नुहोला र तपाईहरु लाइभलाई सेयर गरेर वीर शहीद विजय चौधरीलाई श्रद्धाञ्जली अर्पण गर्नुहोला। हेलिकप्टरबाट चाहिँ शहीदको पार्थिव शरीर यति बेला लाहान आइपुगेको छ र हेर्न सक्नुहुन्छ नेपाली सेना, नेपाल आर्मी र सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूको टोली यति बेला सक्रिय भइसकेको छ। अब केही क्षणमा यहाँ चाहिँ हेलिकप्टर केही मिनटमा चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने तयारीमा भइसकेको छ अवस्था। तपाईहरुलाई हामी लाइभमा देखाइरहेका छौँ। तपाईहरु अत्याधिक रूपमा यस लाइभलाई सेयर गर्नुहोला। हेलिकप्टर हामी देखिसकेका छौँ। हेलिकप्टर अवतरण गर्न तयारी भइसकेको अवस्था छ र हेर्न सक्नुहुन्छ आर्मीहरू पनि आफ्नो तैनात मुडमा बसिसक्नु भएको छ र हेर्न सक्नुहुन्छ हेलिकप्टर चाहिँ अब अवतरण गर्ने र यता चाहिँ शहीद वीर शहीद विजय चौधरीको पार्थिव शरीरलाई नगर परिक्रमा गराउनका लागि यहाँ बेला चाहिँ सब वाहन पनि तयार भइसकेको अवस्था छ र हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईहरु जोडेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ यति बेला सेनाको हेलिकप्टर आइपुगेको छ र अवतरण गरिने तर्खरमा हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरु, हामी देखाइरहेको अवस्था छ र हेर्नुहोस् तपाईहरु हेर्न सक्नुहुन्छ सेनाको हेलिकप्टर यति बेला अवतरण गर्ने तयारी गरेको छ। हेर्नुहोस् योमा पार्थिव शरीर शहीद विजय चौधरीको पार्थिव शरीर आइपुगेको छ। लाहानको हो दृश्य तपाईहरुलाई हामी देखाइरहेको छौँ। शहीद विजय चौधरीको पार्थिव शरीर यति बेला आइपुगेको अवस्था छ र हामी तपाईहरुलाई देखाइरहेका छौँ। यति बेला यो GNZ को आन्दोलनमा शहीद भएका वीर शहीद प्राप्त गति गरेका शहीद विजय चौधरी लाहान 15 निवासी उहाँको पार्थिव शरीर यति बेला आइपुगेको अवस्था छ र तपाईहरुलाई हामी देखाइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ सेनाको हेलिकप्टर अवतरण गरिसकेको अवस्था छ र केही मिनटमा यहाँबाट शरीर चाहिँ पार्थिव शरीर अब लिएर जाने प्रयास गर्छन्, जुन नगर परिक्रमा पनि गराउने छ। र हेर्नुहोस् तपाईहरु कमेन्टमा वीर शहीद विजय चौधरीप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु होला। तपाईहरुलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द, तपाईहरु हामी देखाइरहेका अवस्था छ। र हेर्नुहोस् नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू यता तैनात गरिएको छ र नेपाली सेनाको हेलिकप्टर यति बेला ल्यान्ड गरिसकेको अवस्था छ। प्रहरीहरू पनि तैनात गरिएको छ र यति बेला पार्थिव शरीर निकाल्नका लागि तयार भइसकेको अवस्था छ र हेर्न सक्नुहुन्छ तपाईहरु गाडी पनि तयार भएको अवस्था छ। तपाईहरु यस लाइभलाई अत्याधिक रूपमा सेयर गर्नुहोला र श्रद्धाञ्जली अर्पण गर्नुहोला। वीर शहीद विजय चौधरीप्रति तपाईहरु श्रद्धाञ्जली अर्पण गर्नुहोला। हेर्न सक्नुहुन्छ शहीदका परिवारहरू हेलिकप्टरबाट उत्रिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईहरु। हेर्नुहोस् दर्शकवृन्द, शहीदका परिवारका सदस्यहरू पनि त्यो हेलिकप्टरमा सवार थिए हामीले जानकारी पाए अनुसार। र हेर्नुहोस् शहीद वीर शहीद विजय चौधरीको पार्थिव शरीर यति बेला लाहानमा सेनाको हेलिकप्टरबाट अवतरण भइसकेको अवस्था छ र हेर्न सक्नुहुन्छ तपाईहरु, हामी देखाइरहेको दृश्य छ। र यहाँ चाहिँ नेपाली सेनाहरू एकदमै तयार अवस्थामा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईहरु, नेपाली सेनाहरू एकदमै तयार अवस्थामा रहेको छ। यहाँको पार्थिव शरीर अब निकाल्ने तयारीमा छन्। हेर्न सक्नुहुन्छ। यो लाइभलाई तपाईहरु अत्याधिक रूपमा सेयर गर्नुहोला, दस्तक खबरलाई फलो गर्नुहोला। र हेर्नुहोस्।
पार्थिव शरीर यति बेला बाकसमा रहेको छ र बाकस निकालिरहेको अवस्था छ। तपाईहरू वीर शहीदप्रति कम्तीमा श्रद्धाञ्जली व्यक्त गरिदिनु होला। हाम्रो देशको लागि शहादत दिनुभएका वीर शहीद विजय चौधरीप्रति तपाईहरू कम्तीमा दर्शकबिन हामी अनुरोध गर्छौँ, कम्तीमा तपाईहरू वीर शहीद अमर रहे हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहोला। तपाईहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो देशको लागि बलिदानी दिनुभएका शहीद विजय चौधरीप्रति तपाईहरू श्रद्धाञ्जली व्यक्त गर्नुहोला। र यति बेला हामी देखाइरहेका छौँ यो अवस्था लाहान हुन्छ, तपाईहरू
अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी
हेर्न सक्नुहुन्छ पार्थिव शरीर हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईहरू विजय चौधरीको शव यति बेला पार्थिव शरीर लाहान आइपुगेको अवस्था छ र यो बाकसमा चाहिँ विजय चौधरीको शव रहेको छ। तपाईहरूलाई हामी देखाइरहेका छौँ वीर शहीद विजय चौधरीको शव यति बेला लाहान आइपुगेको अवस्था छ र यो बाकसमा चाहिँ शहीद वीर विजय चौधरीको शव रहेको छ र यहाँ चाहिँ हेलिकप्टरबाट भर्खरै अवतरण गरेर अब यसलाई नगर परिक्रमा गराउने तयारी गरिएको छ।
लास अहिले बक्सामा हालेर, माथि अहिले हेलिकप्टर फिर्ता भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रशासनिक कार्यालयका प्रमुखहरू
हेर्न सक्नुहुन्छ तपाईहरू लाइभमा केही नेटवर्कको प्रब्लमको कारण लाइभ बिचमा रोकिएका थियौँ, तर पनि हामी तपाईहरूलाई प्रत्यक्ष देखाइरहेको अवस्था छ।
उहाँको शव घरतिर पुर्याउनु सहयोग गर्नुहुँदै साथै सुरक्षाको लागि उहाँहरूको तैनाथी यहाँ ठुलो सङ्ख्यामा रहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
हेर्न सक्नुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ
हेर्न सक्नुहुन्छ दर्शकबिन, यति बेला चाहिँ गाडीमा राखिसकेको अवस्था छ। तपाईहरू श्रद्धाञ्जली अर्पण गरिदिनु होला। कृपया यो गाडीभित्र वीर शहीद विजय चौधरीको शव राखिएको छ, जुन काठमाडौँको प्रदर्शनमा गोली लागेर मृत्यु भएको छ। उहाँको पार्थिव शरीर यति बेला यो गाडीमा राखिसकेको छ र हेर्न सक्नुहुन्छ तपाईहरू अत्याधिक रूपमा यस लाइभलाई सेयर गर्नुहोला। हेर्न सक्नुहुन्छ अब यो लाहान नगर परिक्रमा गराउने पनि तयारी भएको अवस्था छ।
प्रस्थान हुने क्रम जारी रहनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडी अब केही बेरको साथै
लाहान नगरपालिका परिक्रमा गराउने तयारी गरिएको छ। हेर्न सक्नुहुन्छ अब केही क्षणमा चाहिँ यो शवलाई लाहान नगर परिक्रमा गराउने तयारी भएको छ र हेर्न सक्नुहुन्छ लाहान आइपुगेको छ पार्थिव शरीर विजय चौधरीजीको र यो बाकसमा चाहिँ शव रहेको छ। यो लाहानको अवस्था हामी देखाइरहेका छौँ। तपाईहरू अत्याधिक रूपमा हामीसँग जोडेर साथ दिनुहोला र दस्तक खबरलाई तपाईहरू फलो पनि गर्नुहोला। दर्शकबिन तपाईहरूलाई हामी दुःखद क्षणमा तपाईहरूलाई हामी यहाँको अवस्था देखाइरहेका छौँ। यो कुनै एकदमै दुःखदायक घटना हो। उहाँ शहीदको जहाँसम्म लागिरहेको छ विजय चौधरीको श्रीमती हो। हेर्न सक्नुहुन्छ परिवार चाहिँ ऊ विजयजी क्या हेर्न सक्नुहुन्छ विजय चौधरीको श्रीमती र उहाँको दिदी यति बेला लाससँगै पार्थिव शरीरसँगै गइरहेको अवस्था छ।
विसङ्गतिको विरुद्धमा लडेर
हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईहरू अत्याधिक रूपमा लाइभलाई सेयर गर्नुहोला।
भूमिका देखाई आफ्नो प्राणको आहुति दिनुभएको छ।
हेर्न सक्नुहुन्छ यति बेला
उहाँको आहुति यसै खेर जाने छैन।
श्रीमती हो।
यो देशले, सिङ्गो राष्ट्र नेपालले अहिले
हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईहरू अत्याधिक रूपमा यस लाइभलाई सेयर गरेर जुड्नुहोला र हामी देखाइरहेका छौँ।
एउटा प्रशासनिक स्तरमा नयाँ सुधार पाउने आशा सबले बोकेका छन् र बिस्तारै हरेक कुरा सुधार भई गइरहेको र देशमा निष्पक्ष
यति बेला चाहिँ हामीलाई नेटवर्कले केही साथ नदिए पनि तपाईहरू जुडेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ यहाँ हजारौंको सङ्ख्यामा शहीदहरू यति बेला यहाँ आउनुभएको छ। अब
यो लाहानको हेलिप्याड
हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईहरूलाई हामी देखाइरहेको अवस्था छ।
नेपाली सेनाको हेलिकप्टरद्वारा
नेपाली सेनाको हेलिकप्टरद्वारा काठमाडौँ ल्यायो र यति बेला चाहिँ उहाँको पार्थिव शरीरलाई नगर परिक्रमा गराउने पनि हामीले बुझेका छौँ र तपाईहरू अत्याधिक रूपमा जुडेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ यति बेला हामीलाई नेटवर्कले केही साथ नदिएको अवस्था छ, तर पनि तपाईहरूलाई हामी देखाइरहेको अवस्था छ।
जेनजी वीर श्रद्धाञ्जली ओढेका छन्।